क्याम्पसभित्र बसेका नै सुरक्षित छैनन् जस्तो उहाँहरूले गराउनु भयो।
के छ हात हतियार पनि प्रयोग भयो विद्यार्थीहरूद्वारा?
हाम्रो अखिल क्रान्तिकारीलाई बदनाम गर्नको लागि अखिल एमाले निकट अनेरा सोबीले त्यो दुरप्रचार गर्यो।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा स्ववियु निर्वाचनको माहौल तातिरहेको छ। यसै क्रममा हामी अहिले पोखराको जनप्रिय बहुमुखी क्याम्पसमा रहेका छौँ। दर्शकवृन्द, यहाँको माहौल तातिएको होइन, चिसिएको छ, सेलाएको छ। दर्शकवृन्द, यहाँको माहौल सेलाएको अवस्था छ, किनकि यहाँ स्ववियु निर्वाचन स्थगित भएको छ। दर्शकवृन्द, तर अर्को अर्थमा दर्शकवृन्द यहाँको माहौल तातिएको समेत छ, किनकि क्याम्पसको एउटा सङ्गठन अनेरा सोभियुले प्रेस विज्ञप्ति जारी गर्दै केही सङ्गठनका नेता हात हतियारसहित क्याम्पस प्रवेश गरेर स्ववियु निर्वाचन बिथोल्न खोजेको आरोप समेत लगाएको छ। यसै कारणले के कति कारणले स्थगित भयो, विद्यार्थी राजनीतिमा पनि के कारणले यसरी विवाद उत्पन्न भएर यो स्ववियु निर्वाचन नै यो स्थगित हुनु पुगेको छ यो पोखराको जनप्रिय बहुमुखी क्याम्पसमा। यसबारेमा हामीले यस जनप्रिय क्याम्पसका स्ववियु प्रतिनिधिहरूसँग हामीले यसबारेमा कुरा गर्ने जमर्को गरेका छौँ।
नेपाल, म निर्दोष विक्रम पौडेल, नेपाल विद्यार्थी सङ्घको यहाँको अध्यक्ष एवं अहिले यहाँको अध्यक्ष पदको उम्मेदवार, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अध्यक्ष पदको उम्मेदवार।
यो के कारणले भयो यो चुनाव हुन सकेन यहाँहरूको क्याम्पसमा?
यो मलाई चाहिँ के लाग्छ भन्दा यहाँ चाहिँ मित्र सङ्गठन, विद्यार्थी सङ्गठनहरूको आफ्नो आन्तरिक द्वन्द्व, आफ्नो झडपले गर्दाखेरि चाहिँ यो सिर्जना चुनाव हुन नसकेको अवस्था छ। हिजो अखिलका साथीहरूले क्रान्तिकारीका साथीहरूसँग गठबन्धन गर्नुभयो, पछि के के भयो, उहाँहरूको त्यो आन्तरिक द्वन्द्व मचियो। त्यो द्वन्द्वको अब जिम्मा कसलाई दिने त भन्दा उहाँहरूले प्रशासनलाई जिम्मा देखाएर तालाबन्दी गर्नुभयो र जसको बावजुद आज तपाईँहरू यो देखिराख्नु भएको छ।
यहाँहरू नेतृत्व गर्ने बाटोमा हुनुहुन्छ, यो यसरी यो स्टार्टिङमै यसरी यो निर्वाचन नै रोकिँदाखेरि यहाँहरूको पनि केही जिम्मेवारी हुन्थ्यो होला, यहाँहरूको सङ्गठनबाट कसरी निर्वाह गर्नुभयो भूमिका?
हामीलाई ताला फोडौँ, प्रशासन लगाऊँ भन्ने खालका प्रस्तावहरू साथीले दिए, तर हामी त्यो किन गर्न सक्दैनौँ भन्दा एउटा यो सबै विद्यार्थी सङ्गठनहरू विद्यार्थीका लागि काम गर्नका लागि हुन्। ती विद्यार्थीले एजेन्डा वाइज लगाएका ताला फोडेर, कसैलाई पिरोलेर, कसैलाई दुःख दिएर एक्लै निर्वाचनमा होमिने भन्ने हुँदैन। निर्वाचनमा होमिनका लागि दर्ता भएका सबै विद्यार्थी सङ्गठनको मन मिल्नुपर्छ। ती सब एक ढिक्का भएर निर्वाचनमा जाम भन्ने हेतुको साथ गएपछि मात्र निर्वाचन सफलतापूर्वक सम्पन्न हुन्छ।
अब के हुँदैछ? यो निर्वाचन स्थगितपछि फेरि निर्वाचन हुने अथवा?
होइन, नेपाल विद्यार्थी सङ्घको माग के हो भन्दा यो अखिल लगायत अरू साथीहरूले जुन यो हामीलाई लाग्छ यो प्रपञ्च रचिरहेको छ, यो चुनाव भाँड्नलाई रचिएको प्रपञ्च चाहिँ साथीहरूले यो बन्द गरेर तत्काल चुनाव गर्नलाई के चिज गर्नुपर्ने हो, यो चुनावको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने छ। नेपाल विद्यार्थी सङ्घले हिजो बेलुका मात्रै स्थगित भएको 10 मिनटपछि नै आफ्नो विज्ञप्ति जाहेर गर्दै यो चिज फेरि रिसेड्युल गरेर भनी निर्वाचन गर्नुपर्छ भनेर हामीले हाम्रो माग प्रस्तुत गरेका छौँ। हामी जुनसुकै हालतमा जुनसुकै कम्प्रोमाइज गरेर जेसुकै गर्नु परे पनि टियुले दिएको तालिकाको अब 15 दिनसम्म अझै समय बाँकी छ, यसलाई हेरफेर गर्न मिल्ने, त्यो दिनभित्र पनि निर्वाचन गराउनुपर्छ। निर्वाचन कुनै पनि हालतमा गराउनुपर्छ भन्नेमा छौँ हामी।
यहाँलाई समयको लागि धन्यवाद। यसै गरी यही निर्वाचन सोभी निर्वाचन स्थगित भएको है जनप्रिय बहुमुखी क्याम्पसको सङ्गठनबाट अखिल क्रान्तिकारी विद्यार्थी युनियनका सचिव पदका उम्मेदवार सुदीप बराल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
मेरो नाम सुदीप बराल, म अखिल क्रान्तिकारीको तर्फबाट सोभियु निर्वाचनमा जनप्रिय क्याम्पसको सचिव पदको उम्मेदवार।
के छ यहाँलाई, यो के कारणले भयो? यहाँहरूले आफै यहाँहरूले ताला लगाउनु भयो भनेर पनि सुन्नमा आयो होइन? यो
हामीले चाहिँ ताला लगाएको कारणहरू हामीले विज्ञप्ति मार्फत नै जारी गरिसकेका थियौँ। जसरी यो निर्वाचन समितिले जसरी तालिका अनुरूप कार्य नगरिकन तालिका विपरीत कार्य गर्यो र समयअनुकूल आफ्नो राजनीतिक आस्था राख्ने आफ्ना अनुकूलका संस्था सङ्गठनहरूसँग परामर्श लिने र दर्ता समयभन्दा पछि आएका समूहहरूलाई पनि दर्ता गरेर जुन अराजकता देखाएको छ त्यसप्रति हामीले घोर आपत्ति जनाउँदै हामीले तालाबन्दी गरेका थियौँ र प्रशासनभन्दा पनि यस निर्वाचनले हामीलाई वार्ता बोलाए पनि एउटा कुनै पनि खालको समाधान निकाल्न नसक्नु त्यो नै मुख्य कुरा हो।
अब कसरी के निर्वाचन हुँदै दिनुहुन्न, तपाईँहरू ताला खोल्नुहुन्न,
किन हामी चाहिँ सदैव निर्वाचनको पक्षमै छौँ। हामीले हिजो पनि स्थगितको सूचना आइसके पश्चात हामीले हामी सबैसँग वार्ता बसालेर छलफल मार्फत यसलाई निकास दिएर चुनाव गर्नुपर्छ भन्ने पक्षमै छौँ। हामीले त्यो विज्ञप्ति मार्फत पनि जारी गरिसकेका छौँ।
तर मिलेर जानुपर्नेमा यति राम्रो सन्देश त पक्कै पनि दिँदैन।
त्यो अब सन्देशको कुरा हेर्दै जाँदाखेरि अब हामीले अब आफ्ना मागहरू अब हाम्रा माग भनेको विद्यार्थीहरूका माग हुन् र अखिल क्रान्तिकारी सदैव विद्यार्थीहरूकै हक हितका लागि लडेको कुरा यहाँहरूमा सर्वविदितै छ र अखिल क्रान्तिकारी सदैव अखिल विद्यार्थीहरूको लागि अगाडि बढ्ने नै छ।
समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
निर्वाचन स्थगित हुँदै गर्दाखेरि सहभागी हुने सङ्गठन र सहभागी नहुने सङ्गठनहरू कुन कुन रहेका छन्?
अब यसमा चाहिँ सहभागी हुने सङ्गठन चाहिँ हाम्रो अब 6वटा दर्ता भएका छन्। त्यस अनुरूप अब तालाबन्दी गर्नेमा चाहिँ अखिल क्रान्तिकारी नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी, विप्लव निकट अखिल समाजवादी, एकीकृत समाजवादी निकट अनिराष्ट्रिय गरी 3 सङ्गठनले ताला लगाएका हौँ हामीले।
सोभियत निर्वाचनकै क्रममा यहाँ हात हतियारका पनि प्रयोग भयो भनेर तपाईँहरूको एउटा सङ्गठन, कुनै सङ्गठनको एउटा विज्ञप्ति पनि आएको छ। के छ, हात हतियार पनि प्रयोग भयो विद्यार्थीहरूद्वारा?
होइन, म त्यसमा के भन्न चाहन्छु भन्दा यो नेपाल विद्यार्थी सङ्घले जित्छ भन्नेका नाममा रचिएका प्रपञ्च हुन्। हात हतियार आयो रे देख्यो रे भन्ने मान्छे धम्की दिने न चाहिँ म त्यही कोठामा छु। म एउटा के नैतिक चिज राख्दिनँ भन्दा मैले नदेखेको कुरा हो भन्न म सक्दिनँ। म त्यही कोठामा छु, मैले हतियार देखेको छैन, हतियार कसले देख्यो खास? यी सब चाहिँ मलाई लाग्छ भ्रमित, यो भ्रम पैदा गर्न गरेका कुराहरू हुन्। नेपाल विद्यार्थी सङ्घको जित निश्चित देखेपछि अब साथीहरूले मलाई लाग्छ यो प्रपञ्च रचेका हुन्। यो प्रपञ्च रच्नुभन्दा पद्धतिमा लाएर यहाँ निर्वाचन गरौँ भन्नेमा साथीहरू लाग्नुभयो भने त्यसमा चाहिँ विद्यार्थी र हरेक विद्यार्थी सङ्गठनको जित हुन्छ। नभए मलाई के लाग्छ भन्दा सधैँ यो निर्वाचन नहुने, सधैँ यसरी नै विद्यार्थी सङ्गठन लडिराख्ने हो भने यो बोर्ड सोर्ड पनि फालिदिउँ, विद्यार्थी सङ्गठन पनि खारेज गरिदिउँ, होइन कि आउँ सबै मिलौँ, प्रतिस्पर्धा गरौँ कि प्रतिस्पर्धा गरौँ कि मिलेर जाउँ, त्यति हो।
कुनै हात हतियार विद्यार्थीद्वारा प्रयोग भएको भनेको झुटा हो?
छैन, यो आरोप झुटा हो। हात हतियार कसैले प्रयोग गरेको पनि छैन। यदि गरेको हो भने त्यसको क्लियर प्रमाण दिन पर्यो र त्यस्ता हात हतियार क्याम्पस प्रशासन वरिपरि लिएर जानेलाई तत्काल कारवाही गर्नु पर्यो।
हाम्रा मागहरू चाहिँ अब विभिन्न छन्। यहाँ हामी निर्धारित समय विपरीत उम्मेदवार दर्ता गरेकाले निर्वाचन आयोगले कुनै निर्णय लिन नसकी आफू अनुकूलता राजनीतिक दलसँग आस्था राख्ने विद्यार्थी सङ्गठनसँग परामर्श लिएर नियतवश संयुक्त प्यानल दर्तामा अवरोध हामीले यी माग हाम्रा निर्वाचन अधिकृत समक्ष राखेका थियौँ। हामी यी माग अब पुरा गर्न नसक्ने अथवा त्यसको विरुद्धमा लागेर निर्वाचन आयोग अधिकृतहरूले यसलाई तालाबन्दी गर्न हामीलाई बाध्य पार्नुभयो, त्यसैले पनि तालाबन्दी गरिएको हो। अखिल क्रान्तिकारीलाई बदनाम गर्नको लागि अखिल एमाले निकट अनिराज चौबीले त्यो दुरप्रचार गर्यो। यसको घोर भर्त्सना गर्दै हामीहरू यसको कानुनी प्रक्रियामा पनि अगाडि बढिसकेका छौँ। हामीले यसको कानुनी परामर्श लिनेछौँ, कानुनी प्रक्रियाबाट नै हामीले यसको समाधान निकाल्नेछौँ। धन्यवाद।
अखिलको विज्ञप्ति जस्तो हात हतियार प्रयोग गर्नुभएको होइन यहाँहरूले?
होइन, हामीले अर्को विज्ञप्ति पनि जारी गरिसकेका छौँ। हामीले उति बेला नै जारी गरिसकेका थियौँ। उहाँहरूसँग त्यस्तो हामीसँग शङ्का नै लागेको हुन्थ्यो भने यहाँ विद्यालय यस क्याम्पस परिसर वरिपरि नै हामीसँग सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो। उहाँहरूसँग यस्तो यस्तो छ भनेर जानकारी गराएर उहाँ सुरक्षाकर्मीहरूलाई यसको चेक जाँच गर्ने अधिकार पनि थियो। उहाँहरूले स्पष्ट उति बेलै पार्न सक्नुहुन्थ्यो। अगाडि नबोल्ने, पछाडि पछाडि गरेर छुरा हान्ने काम अखिल क्रान्तिकारीलाई कदापि मन्जुर हुने छैन। यसको विरुद्धमा अखिल क्रान्तिकारी सदैव लाग्नेछ।
धन्यवाद। नेवी सङ्घका तर्फबाट सचिव पदका उम्मेदवार हुनुहुन्छ हामीसँग, यहाँको परिचय?
नमस्कार, सम्पूर्णमा जय नेपाल। म सुदर्शन पङ्गानी, नेपाल विद्यार्थी सङ्घ जनप्रिय बहुमुखी क्याम्पसको कार्यवाहक अध्यक्ष र अहिले यो सोभियुमा सचिव पदको उम्मेदवार।
अनि के छ यहाँ समस्या भयो, तपाईँहरूको चुनाव नै स्थगित भयो होइन, अनि हात हतियारको पनि प्रयोग भयो विद्यार्थी सङ्गठनद्वारा भनेर यहाँ बाहिर विज्ञप्ति समेत आइसक्यो, के छ यो बारेमा?
यो हात हतियारको विषयमा म पनि त्यही मिटिङमै भएको कारणले उहाँले चेन मात्र खोलेर, चेन खोलेर यस्तो गरेर देखाउनु भयो, त्यसलाई हात हतियार बुझ्नुहुन्छ भने अब त्यो सरासर गलत हो। त्यस्तो हात हतियार क्याम्पस हातभित्र हात हतियार ल्याएको हो भने प्रशासनमा किन गएन? जनप्रिय बहुमुखी क्याम्पस प्रशासनले सिडिओसँग कोअर्डिनेसन गरेर कसले हात हतियार लिएर आएको हो त्यो विषयमा विद्यार्थी सङ्गठनहरूले भन्दा नि क्याम्पस प्रशासनले जिम्मा लिनुपर्छ, किनकि क्याम्पसभित्र बसेका नै सुरक्षित छैनन् जस्तो उहाँहरूले गराउनु भयो।
निर्वाचन गराउनमा तपाईँहरूको भूमिका हुन्छ?
निर्वाचन जुनसुकै हालतमा गराउनुपर्छ। निर्वाचन नभएको खण्डमा जनप्रिय बहुमुखी क्याम्पस प्रशासन र क्याम्पस चिफले जिम्मा लिनुपर्छ। उहाँहरूले भन्नुभयो हात हतियार देखाएर डराएर उहाँहरूले चुनाव रोकेको हो भने भोलि चुनाव गराउनको लागि हामी रियल हात हतियार लिएर क्याम्पस प्राङ्गणमा जान नि सक्छौँ।
नेकपा विप्लव निकट अखिल समाजवादी विद्यार्थी सङ्गठनका जनप्रिय क्याम्पसमा सोभियत निर्वाचनको जिम्मा लिएर आएका एकजना प्रतिनिधि हुनुहुन्छ, यहाँको परिचय?
मेरो नाम चाहिँ केसी। म चाहिँ अखिल समाजवादी विद्यार्थी सङ्गठन कास्की जिल्लाको अध्यक्ष र अहिले पछिल्लो समय चाहिँ हाम्रो यो सोभियु निर्वाचन हुने क्याम्पसहरूमा कमान्डर तोकेर पठाएपछि चाहिँ मलाई बिएमसीमा चाहिँ कमान्डर बनाएर पठाएको
यहाँ चाहिँ विद्यार्थी होइन तर कमान्डर पार्टीले बनाएर तोकेको यो।
पार्टीले चाहिँ म विद्यार्थी सङ्गठनको चाहिँ यो स्ववि निर्वाचनमा सहजीकरण गर्न र समन्वय गर्न पर्छ भन्ने हिसाबले चाहिँ मलाई यहाँ पार्टी र सङ्गठनले चाहिँ यहाँ खटाएको थियो।
हजुर, अनि यहाँलाई के लाग्छ यहाँ निर्वाचन स्थगित भएको छ, के कारणले स्थगित भयो?
यो निर्वाचन स्थगित हुनु चाहिँ खासमा कारण चाहिँ दुईवटा छ। विशेष गरी चाहिँ हाम्रो सङ्गठन अखिल समाजवादीले जनप्रिय बहुमुखी क्याम्पसमा स्ववि हुनुपर्छ र हामी गराउनुपर्छ भन्ने पक्षमा थियौँ होइन। पछिल्लो समय चाहिँ तपाईँको जुन चाहिँ हाम्रो सङ्गठनका चाहिँ उम्मेदवारहरू दर्ता मनोनयन गर्ने दिनमा उहाँहरूले चाहिँ अन्य विद्यार्थी सङ्गठनहरूलाई पनि के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूले जुन चाहिँ 11 बजीभित्र 10 बजीभित्र चाहिँ हामीले सङ्गठनका चाहिँ मनोनयनहरू चाहिँ दर्ता गरिसक्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँहरूले 10 बजेपछि भन्दा पछि पनि उहाँहरूले चाहिँ अन्य सङ्गठनका चाहिँ उम्मेदवारहरूलाई दर्ता मनोनयन गरेको विषय एउटा, र अर्को भनेको चाहिँ तपाईँको हाम्रो सङ्गठनलाई चाहिँ त्यसपछि चाहिँ तपाईँको जुन दर्ता मनोनयन लिएको टाइममा चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो संयुक्त विद्यार्थी सङ्गठन भनेर चाहिँ जाने अथवा संयुक्त प्यानल भनेर बाहिर हामी चाहिँ प्रचार गर्न चाहन्छौँ, हामी चाहिँ यसरी चाहिँ उम्मेदवारी दिन चाहन्छौँ भन्ने विषयमा चाहिँ हामीले एउटा प्रशासनमा चाहिँ हामीले विज्ञप्तिसहित चाहिँ हामीले यहाँ कुरा राखेका थियौँ। र त्यहाँ चाहिँ तपाईँको त्यो जुन माग चाहिँ हाम्रो संयुक्त प्यानलले राखेको माग त्यो चाहिँ पुरा जुन चाहिँ यहाँको चाहिँ निर्वाचन आयोगका समिति र यहाँका चाहिँ सबै विद्यार्थी सङ्गठनका साथीहरूले चाहिँ त्यो हाम्रो माग पुरा नगरिसकेपछि त्यसपछि चाहिँ हामी ताला लगायौँ सर होइन।
त्यसपछि यहाँले ताला लाउनु भयो, यहाँ चाहिँ यहाँहरू निर्वाचन नगर्ने पक्षमा हुनुभयो त्यसपछि।
त्यसपछि होइन हाम्रो माग के थियो भन्दाखेरि चाहिँ अघि नै मैले भनिसकेँ, हाम्रो माग चाहिँ पुरा नहुँदासम्म चाहिँ यो यहाँ चाहिँ विद्यार्थीको निष्पक्ष विद्यार्थीको हकहितको लागि चाहिँ चुनाव गरिनुपर्छ भन्ने जस्ता विषयमा चाहिँ हामीले स्पष्टमा चाहिँ हामीले विज्ञप्ति पनि टाँसेका छौँ होइन, संयुक्त विद्यार्थी सङ्गठनको। त्यसो भएको हुनाले त्यसपछि चाहिँ ताला चाहिँ पछि
अब निर्वाचन हुँदैन यहाँ।
अब हिजो बेलुका चाहिँ हाम्रो जुन चाहिँ निर्वाचन चाहिँ स्थगित गरिएको भनेर अथवा चुनाव चाहिँ गराउने हाम्रो निर्वाचन आयोगले चाहिँ उहाँहरूले राजीनामा दिन्छु भनेर चाहिँ हामीलाई आधिकारिक रूपमै होइन स्थगित गरिएको छ भनेको छ, आजको मितिसम्म स्थगित गरेको छ र अब फेरि पछि चुनाव चाहिँ हुन सक्ने सम्भावना पनि छ र हामीले गराउनुहोस्, गर्नुपर्छ, गरौँ भन्नेमै छौँ हामी फेरि।
अनि यहाँ हजुर अनि यो हात हतियारको पनि कुरा आयो, अर्को कुनै एउटा विद्यार्थी सङ्गठनले हात हतियार प्रयोग भयो,
यो विद्यार्थी सङ्गठनले कसले हात हतियार देखायो, कोसँग छ होइन, कसले देखायो भन्ने विषयमा चाहिँ उहाँहरूले चाहिँ जसले उठाएको छ त्यो हो। र हामीले चाहिँ विद्यार्थी सङ्गठनले हामीले चाहिँ हाम्रो कलमलाई होइन हतियार देख्नुहुन्छ भने त उहाँको चाहिँ हरुवा मानसिकता हो भन्ने चाहिँ म भन्न चाहन्छु।
यहाँले हतियार प्रयोग भएको छैन, कसैले के छैन।
हामी त्यो छैन, त्यो हतियार सतियार भन्ने विषय नै छैन यो भित्र होइन। विद्यालयमा चाहिँ बुझ्नुपर्ने के त भन्दाखेरि हामी चाहिँ कलम नै हाम्रो हतियार हो होइन। उहाँहरूले कलमलाई नै हतियार सम्झेर चाहिँ उहाँ एउटा हरुवा खालको कमजोर खालको चाहिँ मानसिकता देखाउनुहुन्छ भने त त्यो फेरि हामीले भन्नु केही पनि छैन।
धन्यवाद।